Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2024 को रिइन्ट्रान्स इक्जामको क्वेसनको बारेमा कुराकानी गर्नेवाला छौँ है। योभन्दा अगाडिको भिडियोमा म तपाईँहरूलाई अलरेडी 2024 को इन्ट्रान्स इक्जामको एउटा चाहिँ तपाईँहरूलाई रेगुलरवाला गराइदिएको थिएँ। I mean कि तपाईँहरूको 2024 मा चाहिँ दुईचोटि भएको थियो। एउटा चाहिँ रिइक्जाम यो वाला पेपर रहेको छ, अर्को चाहिँ विदाउट रिइक्जाम जुन चाहिँ 2024 मा भएको थियो है, जुन चाहिँ स्टुडेन्टहरू नपुगेर चाहिँ रिइक्जाम गरेको है। ल, त्यसपछि चाहिँ अब कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 41 मा लागौँ न त। ल, 41 मा लाग्दाखेरि क्वेसनले के भनेको त? तपाईँहरूको चाहिँ don't be worry, यो पुरै क्वेसनहरू मेरो वेबसाइटमा चाहिँ भेटाउन सक्नुहुन्छ है। ए को भ्यालु दिएको छ, बी को भ्यालु पनि दिएकै छ, इन्टरसेक्सनको भ्यालु पनि दिएकै छ। क्वेसनले के भनेको छ? म्याक्सिमम भ्यालु चाहिँ निकाल भनेको छ। ए युनियन बी को चाहिँ म्याक्सिमम भ्यालु चाहिँ निकाल्नु पर्यो भनेको छ। ल, अब मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला। यसको चाहिँ म्याक्सिमम भनेर लेखिदिउँ न त। यदि तपाईँको म्याक्सिमम भन्यो भने चाहिँ यसको भ्यालु, इन्टरसेक्सनको भ्यालु चाहिँ 0 राख्ने हो। यदि तपाईँहरूको मिनिमम भ्यालु चाहिँ भन्यो भने चाहिँ ए इन्टरसेक्सन बी को भ्यालु चाहिँ क्वेसनमा जे दिएको हुन्छ त्यो चाहिँ राखेर चाहिँ सल्भ गर्ने है। क्वेसनले चाहिँ ए युनियन बी को चाहिँ म्याक्सिमम भनेको छ, त्यही भएर इन्टरसेक्सनको ठाउँमा चाहिँ 0 राख्नुपर्छ। यदि मिनिमम भन्यो भने चाहिँ इन्टरसेक्सनको भ्यालु क्वेसनमा जे छ नि त्यहीलाई राखिदिनु पर्ने हुन्छ है। ल, अब हामी चाहिँ यो कन्सेप्ट चाहिँ तपाईँहरूलाई क्लियर नै भयो होला। अब हामीले चाहिँ फर्मुला एप्लाई गर्छौँ नि, यो वाला फर्मुला भनेर NA plus NB minus तपाईँको इन्टरसेक्सन, यहाँनिर ठाउँ चाहिँ पुगेन, इन्टरसेक्सन भनेर। यदि हामीलाई चाहिँ यसको म्याक्सिमम भनेको छ भने माइनस छ नि त, रातो पेनले यो भर्खरै एरो लगाएको, त्यसको भ्यालु चाहिँ 0 राख्नुपर्छ। यदि मिनिमम भनेको छ भने इन्टरसेक्सनको भ्यालु क्वेसनमा जे छ नि त्यही नै भ्यालु राख्नु पर्यो है। यो कुरा चाहिँ ख्याल गर्नु होला, इक्जाम पोइन्ट अफ भ्यू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। सो दिएको छ के अरे ए को भ्यालु भयो, बी को भ्यालु 75 भयो, इन्टरसेक्सनको भ्यालु चाहिँ 0 राख्नु पर्यो। तपाईँहरूको कति कति आयो त? एड गर्दाखेरि 100 भयो। कुन चाहिँले दिन्छ त? अप्सन नम्बर एले, सरी, अप्सन नम्बर डीले दियो है, 100 भनेर। 42 मा लागौँ। क्वेसन नम्बर 42 मा लाग्दाखेरि के भनेको छ? Momita bought a scooter at the RS भनेर चाहिँ भ्यालुहरू चाहिँ दिएको छ। कस्ट प्राइस बाउट भनेको चाहिँ किनेको छ। कतिमा चाहिँ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा जिरो, थ्री, पाँचवटा zero. If the value depreciate 15% per annum, what is the value after 2% भनेको छ। टाइम भनेर चाहिँ तपाईँहरूको 2 वर्ष दियो। डिइपिआरई डिसी डिप्रेसिएटेड, प्रोनाउन्सिएसन मिलाएर बुझौँ है। डिप्रिसिएटेड भनेको चाहिँ 50% पर एनम भनेर चाहिँ क्वेसनले दियो। ल, त्यसो हो भने चाहिँ what will be the value, 2 वर्ष पछिको भ्यालु कति हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। 2 वर्षपछि कति हुन्छ त? हामीले फर्मुला एप्लाई गर्दैछौँ है। यो वाला भनेको चाहिँ तपाईँहरूको फर्मुला रहेछ। पिटी भनेको चाहिँ तपाईँहरूको चाहिँ 2 वर्ष पछिको भन्न खोजेको, अरू केही पनि होइन है। जुन चाहिँ 2 इयर पछिको क्वेसनले सोधेको छ नि त। पी भनेको चाहिँ तपाईँहरूको प्रिन्सिपल 3, त्यसपछि चाहिँ पाँचवटा जिरो, वानमा चाहिँ आरको रेट भनेर चाहिँ 15% दिएको छ, डिभाइडेड बाई कति त? 100 भनेर। टाइम कति? दुईटा दिएको, टु दियो। सबै क्यालकुलेसन गर्दाखेरि 2,16,750 आयो। कुन चाहिँले एन्सर छ? अप्सन नम्बर सीमा चाहिँ भयो, 2,16,750 भनेर। ठिक छ। अब भनेको क्वेसन नम्बर 43 मा लाग्यो। यो मेरो वेबसाइट रहेको छ, यसमा सबै डिटेलमा पाउन सक्नुहुन्छ।
पास्ट इयर क्वेसनको देखि लिएर सब ए टु जेड राखिदिएको छु है। ल, तलतिर स्क्रोल गर्नुभयो भने त तपाईहरु चाहिँ बीसीएमा क्लिक गर्नुहोला। बीसीएमा क्लिक गरेपछि त केही पनि हेर्न मिल्दैन, पहिला चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ है। पहिला रजिस्टर नाउमा क्लिक गरौँ। त्यसपछि first name, last name, user name, email ID, password, password confirmation यति राखेपछि पुग्छ है। अथर इन्फर्मेसन राख्नै पर्दैन। त्यसपछि रजिस्टर गर्नु होला। ल, म छिटो छिटो रजिस्टर गरिहाल्छु है। ल है, मैले चाहिँ सबै चाहिँ राखिसकेको छु है। First name, last name, user name, email ID, पासवर्डहरू सब राखिसकेको छु। अब चाहिँ सिम्पली तलतिर स्क्रोल गर्छु है। म चाहिँ तलतिर स्क्रोल गर्दै गरेपछि म रजिस्टरमा क्लिक गर्छु। अरू एक्जिस्ट भनेको छ, भन्नुको अर्थ पहिले चाहिँ हजुरको इमेल चाहिँ एक्जिस्ट गरिसकेको छ। अर्को इमेलबाट ट्राई गर्छु है। मैले चाहिँ अर्को जिमेल आइडी ट्राई गर्दैछु है। अब चाहिँ रजिस्टरमा क्लिक गर्छु। Let's see है। ल, A verification mail has been sent, please check your email भनेको छ। मैले इमेल चेक गरेँ, रिफ्रेस गरेँ, मैले यहाँ चाहिँ इमेल चाहिँ पाइनँ। स्प्याममा चाहिँ चेक गर्छु। चेक गर्दाखेरि यहाँ चाहिँ भेरिफिकेसन भनेर स्प्याममा चाहिँ आइसकेको छ है। जुन चाहिँ भेरिफिकेसन भनेर स्प्याममा आयो, भेरिफाई इमेल भन्नेमा क्लिक गर्छु। जुन चाहिँ हेलो गुप्ताजी भनेर चाहिँ आइसकेको छ। अब चाहिँ ब्याक टु the फेरि त्यही अघिकै वेबसाइटमा जान्छु, ठिक छ। अब चाहिँ सिम्पली रजिस्टर पनि गरेँ। अब चाहिँ हल्का रिफ्रेस चाहिँ गरेँ। रिफ्रेस गर्दाखेरि you are already login भनेको छ। होम पेजमा क्लिक गरेँ। अब लगइन भएको छ कि छैन कसरी थाहा पाउने? यतातिर साइडमा चाहिँ प्रोफाइल भन्नेमा जाऊँ। मैले गुप्ताजी भन्ने चाहिँ युजर नेम राखेको थिएँ, गुप्ताजी भन्ने युजर नेममा आयो। अब आएपछि भ्याइहाल्यो त। सिम्पली चाहिँ होम पेजमा जाऊँ। हामीलाई चाहिँ बीसीए को चाहिएको छ। बीसीए को चाहिँदाखेरि तपाईँ यहाँ चाहिँ बीसीएमा क्लिक गर्नुहोस्। इनरोल now भन्ने अप्सन छ, इनरोल नाउमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल यो करिकुलमको सबै चाहिँ एक्सेस गर्न पाउनुभयो। इनरोल नाउमा क्लिक गर्नु भएन भने आउँदैन है, त्यो पनि सो चाहिँ हुँदैन, तालचा लगाएको हुन्छ है, तालचा लगाएको हुन्छ है। ल, त्यसो हो भनेपछि तपाईहरु चाहिँ 2024 को प्रिभियस इयरको रहेको छ पिडिएफ, जुन चाहिँ क्वेसन कलेक्सन राखिदिएको छु, हेर्नु होला यहाँनिर चाहिँ छ। सँगसँगै तपाईहरु चाहिँ भिडियो पनि राखिदिएको छु त। ल रोक्नुहोस्, भिडियो पनि देखाइदिन्छु नि त, किन आत्तिनुहुन्छ। करिकुलममा जाम, त्यसपछि 2024 को चाहिँ तीनवटा भिडियो म्याथको, एउटा चाहिँ जेनरल नलेजको जीकेको म्याथको भिडियो पनि राखिदिएको छु, चेक it out गर्न नबिर्सिनु होला। ल, यहाँ चाहिँ भिडियो चाहिँ प्ले हुन्छ, ठिक छ। ल, यो चाहिँ भिडियो चाहिँ प्ले हुने भयो तपाईहरुको लागि। अब त्यस्तै गरी तपाईहरु लाइभ मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। लाइभ मक टेस्टमा जाम, त्यसपछि चाहिँ सबै दिन सक्नुहुन्छ है त लाइभ मक टेस्टहरू। त्यसपछि चाहिँ एक्सप्लोरेसन गर्नु पर्नेछ भने इन्ट्रान्स इक्जाममा क्लिक गरेर बीसीएमा क्लिक गर्नुहोस्। के चाहिएको छ? नोट चाहिएको हो भने नोट सेक्सनमा पाउनुहुन्छ। त्यसपछि पास्ट इयर क्वेसन चाहियो भने पास्ट इयर क्वेसनको सेक्सनमा पाउनुहुन्छ। त्यसपछि भनेको इन्ट्रान्स इक्जामको सिलेबस चाहियो भने इन्ट्रान्स इक्जामको सिलेबसमा पाउनुहुन्छ है। ल, त्यसपछि अरू एक्सप्लोरेसन गर्नुपर्ने काम चाहिँ हजुरहरूको रहेको छ है, ठिक छ। ल, यो चाहिँ गर्नु होला। पहिला रजिस्ट्रेसन गर्दाखेरि तपाईहरु चाहिँ मेल चाहिँ चेक गर्नु होला है। मेल चाहिँ तपाईहरुको स्प्याममा पनि आउन सक्छ। हेर्नु त, अघि मैले इनरोल now भन्ने अप्सन क्लिक गरिसकेपछि चाहिँ पहिला रिपोर्ट not spam भनेर चाहिँ स्प्याम भनेर रिपोर्ट गरिदिउँ है। जुन चाहिँ तपाईहरु चाहिँ हेर्नु त, मैले लगइन गर्न साथ के भयो, thank you for your registration भनेर आइसकेको छ। ड्यासबोर्ड छुट्टै हुन्छ, जुन चाहिँ प्रोफाइल भन्न खोजेको हो। त्यसपछि मैले अघि बीसीए को चाहिँ not spam गरिदिउँ। अघि चाहिँ मैले चाहिँ अब तपाईहरु चाहिँ प्राइमरीमा जाऊँ। त्यसपछि अघि मैले चाहिँ बीसीए को कोर्स इनरोल गरेको थिएँ नि, you are enroll new course भनेर हेर्नु त, तपाईहरु चाहिँ आइसकेको छ। यहाँ चाहिँ लिङ्कमा क्लिक गरेपछि तपाईहरु चाहिँ पढ्न सक्नुहुन्छ भनेर, ठिक छ। ल, अब बाँकी चाहिँ एक्सप्लोरेसन चाहिँ यही वेबसाइटमा चाहिँ चेक it out गर्न नबिर्सिनु होला। 43 मा हेर्नुहुन्छ भने के भनेको छ, the sum of the first 20 term natural number भनेको छ। तपाईहरुलाई के अरे तपाईहरुको यो वाला फर्मुला थाहा छ, सम अफ नेचुरल नम्बरको फर्मुला थाहा छ, n bracket n plus 1 divided by 2 हो भनेर। कतिवटा भनेको छ? 20 टर्म भनेको छ। यनको भ्यालु 20 राखिदिने नि त फर्मुलामा। 20, 20मा चाहिँ एउटा जोडौँ, डिभाइडेड बाई 2 गरौँ, 10 इन्टु 11 गरौँ, 110 भयो। तपाईँहरूको 110 के को 11 हो र? 20 र 20 र 1 जोड्दाखेरि 21 होला नि, हेत्तेरिका यार। अनि यहाँ चाहिँ के को 110 हो त? अब भनेको चाहिँ 210 हुन गयो, ठिक छ। 210 चाहिँ कुन चाहिँमा छ? अप्सन नम्बर डीमा भयो। कुराकानी क्लियर छ? ल, त्यसो हो भने क्वेसन नम्बर 44मा लागौँ। के भनेको छ? Four term of the geometric sequence भने चाहिँ कति हो भनेर सोधेको छ। 81, 27, 9 भनेर चाहिँ क्वेसनले दिएको छ। फोर टर्म चाहिँ भ्यालु चाहिँ सोधेको छ क्वेसनले चाहिँ। हामीले चाहिँ के भनेको छ? फर्स्ट टर्म भनेर ए को भ्यालु अगाडिको नै त हुन्छ नि, 81 भनेर। कमन रेसियो निकालौँ, कमन रेसियो निकालौँ आर भनेर। Second term divided by first term त गर्ने हो। 27 डिभाइडेड बाई 81 गर्दाखेरि तपाईँहरू काटकुट गर्दाखेरि 1 डिभाइडेड बाई 3 भनेर आयो। कमन रेसियो भनेर के भनेको त? Four term of the geometric sequence भनेको त टिएन इक्वल्स टु चाहिँ ए आरको पावर एन माइनस वान, यो वाला फर्मुला भयो। तपाईँहरूको क्वेसनले एनको भ्यालु 4 भनेको छ। फर्स्ट टर्म भनेको 81 भयो, आरको भ्यालु भनेको 1 बाई 3 भयो, एनको भ्यालु भनेको 4मा एउटा घटायो। 81 इन्टु 1 बाई 3को टुप्पोमा चाहिँ 3 भयो। 81 इन्टु 1 बाई 3को टुप्पोमा 3 भनेको चाहिँ 27 हुन्छ। जुन चाहिँ 27 लेखे, क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको चाहिँ 3 आयो। कुन चाहिँ एन्सर रहेछ त? तपाईँहरूको अप्सन नम्बर ए भयो। अब भनेको चाहिँ 45मा लागौँ न त। क्वेसन नम्बर 45मा हेरौँ त के भनेको छ। तपाईँहरू यो सिरिजको सिक्वेन्स चाहिँ दिएको छ, कुन चाहिँ चाहिँ मिल्छ भन्ने कुरा चाहिँ छ है। ल let's see. तपाईँको 2 प्लस 4 प्लस 8 प्लस 16 32, त्यसपछि 64 र 128 भन्ने दिएको छ। अब भनेपछि कतिवटा टर्म छ? एउटा, दुई, तिन, चार, पाँच, छ, सातवटा छ। टुप्पोमा 7 भएको कुन कुन छ नि? एउटा मात्र रहेछ त। अरूमा त हेर्नु त, यहाँ चाहिँ तपाईँहरूको टुप्पोमा चाहिँ 6 छ, त्यो पनि मिलेन। कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा टर्म छ नि त। त्यही भएर चाहिँ तपाईँहरूको टुप्पोमा चाहिँ 7 हुनुपर्छ। अरू बाँकी के छ? 6 भन्ने छ नि त। त्यही भएर अरू बाँकी अप्सन चाहिँ सेटिस्फाई गरेन। हाम्रो चाहिँ अप्सन नम्बर ए चाहिँ मिल्यो है। अप्सन नम्बर ए को लागि चाहिँ सिम्पली समेसन एन इक्वल्स टु 1 को टुप्पोमा चाहिँ 7, 2 को पावरमा सी एन भएको छ नि। अब यो 2 को पावर एन भन्नुको अर्थ पालै पालै 1 देखि चाहिँ 7 सम्म राख्नुहोस् त। जुन चाहिँ पहिला 1 राखौँ, त्यसपछि भनेको 2 राखौँ, त्यसपछि भनेको 3, त्यसपछि भनेको 4, त्यसपछि भनेको 5, त्यसपछि भनेको 6 र त्यसपछि भनेको 7। 2 को पावर 1 भनेको चाहिँ 2, 2 को पावर 2 भनेको 4, 2 को पावर 3 भनेको 8, 2 को पावर 4 भनेको चाहिँ 16, 2 को पावर 5 भनेको 32, 2 को पावर 6 भनेको 64 र 2 को पावर 7 भनेको 128। यो वाला र क्वेसनको चाहिँ तपाईँहरू चाहिँ पक्कै पनि डिफ्रेन्ट होइन होला। डिफ्रेन्ट हो र? होइन नि। त्यही भएर चाहिँ हाम्रो कुन चाहिँ मिल्न गयो त भन्दाखेरि अप्सन नम्बर ए चाहिँ मिल्न गएको छ। सिम्पली चाहिँ तपाईँ टर्महरू चाहिँ कतिवटा दिएको छ, जुन चाहिँ एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सातवटा छ। त्यही भएर यहाँ चाहिँ टुप्पोमा त 7 हुनै पर्छ, अरूमा चाहिँ बाँकीमा चाहिँ 6 छ। त्यही भएर चाहिँ अप्सन नम्बर ए को चाहिँ राइट एन्सर भएको छ है। अब क्वेसन नम्बर 46मा लागौँ। नेक्स्ट वान पेजमा चाहिँ कुराकानी गरिदिन्छु नि त, कसको के जानुपर्ने हो र कता जान हामीलाई हतार नै छैन। 46मा लागौँ है। क्वेसनले के के भनेको छ त्यही अनुसार चाहिँ डिस्कसन गरौँ न नि। तपाईँहरूको 46मा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ अर्थमेटिक मिन चाहिँ निकाल्नु पर्यो अरे यो नम्बरको। कुन कुन दिएको छ? 5, 10, 15, 20 र 25 दिएको छ। अर्थमेटिक मिन भन्नुको अर्थ चाहिँ सबैलाई एड गरौँ है, दिएको नम्बरलाई एड गरिदिने। कतिवटा नम्बर छ नि? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, त्यही भएर चाहिँ डिभाइड बाई 5 गर्ने। गरौँ त, 75 डिभाइड बाई 5 जुन चाहिँ 15 भयो। 15 कुन चाहिँमा? अप्सन नम्बर सीले दियो। ठिक छ। अब भनेको क्वेसन नम्बर 47 मा लाग। क्वेसन नम्बर 47 त राम्रोसँग पढ्नुहोस् त, के भनेको छ तपाईहरूको चाहिँ while collecting data, if the sum of the value percentage the third quartile lies कतिमा छ अरे? तपाईहरूको थर्ड क्वार्टाइल भनेको छ है, थर्ड क्वार्टाइल भनेको छ 100 भनेको छ। 100 को आधी भनेको हाफ भनेको कति हो नि? 50 हो। 50 को हाफ भनेको कति हो नि? 25 हो। हामीलाई चाहिँ के भनेको थर्ड क्वार्टाइल भनेको छ। थर्ड क्वार्टाइल भनेको चाहिँ 100 को 3 भाग होइन र? 100 को चाहिँ 3 भाग हो कि होइन? 3 भाग भनेको अर्थ चाहिँ एउटा भाग आधी भनेको 50 भयो, 50 को आधी भने पनि 25 भयो। यो टोटल भनेको चाहिँ 75 भयो। 75 भनेको चाहिँ 100 को चाहिँ 3 हाफ हो कि होइन? त्यही भएर चाहिँ तपाईहरूको 75 जुन चाहिँ तपाईहरू चाहिँ थर्ड क्वार्टाइल भयो। ठिक छ। 75 भनेको 75 भनेको हो कि खासमा चाहिँ 75 कुन चाहिँमा? अप्सन नम्बर सीले दियो। ठिक छ। हामीलाई चाहिँ क्वेसनले चाहिँ थर्ड क्वार्टाइल भनेको छ। थर्ड क्वार्टाइल चाहिँ कसरी निकाल्ने त भन्दाखेरि चाहिँ पहिला 100 को चाहिँ आधी गरे 50 भयो, 50 को आधी गर्दाखेरि 25 भयो। हामीले चाहिँ थर्ड क्वार्टाइल भनेको छ। सिम्पल भाषामा भन्नुपर्दा 100 को चाहिँ 3 भाग लगाउनुहोस् न। 100लाई 3 भागमा बाँड्दाखेरि चाहिँ तपाईँहरू 25 भएन त? 100 को लागि चाहिँ 3 भागमा लगाउँदाखेरि चाहिँ तपाईँहरू 75 भयो कि भएन? 100 को 3 भाग भनेको 100लाई चाहिँ 3 भाग लगाउँदाखेरि 75 भयो। यदि तपाईँहरूको 4 भाग लगाउनुहुन्छ भने चाहिँ 25 त भयो नि त। 4 भाग भनेको 25 भयो कि भएन? 3 भागलाई भनेको अर्थ हो यो 3वटालाई जोड्ने क्या, 25 25 25, तिनवटा 25लाई जोडेपछि चाहिँ थर्ड क्वार्टाइल भयो। क्वेसनलाई थर्ड क्वार्टाइल भनेको छ, त्यही भएर चाहिँ 75 चाहिँ एन्सर भएको हो। कुराकानी क्लियर छ? अब भनेको क्वेसन नम्बर 48 मा लागौँ त। के भनेको छ तपाईहरूको a dice is thrown at the random, the probability of getting the prime number or multiple of 2 भनेको छ। एउटा डाइसमा कतिवटा नम्बरहरू हुन्छ भन्नुहोस् त? लुडोको गोटी भन्न खोजेको हो। लुडोको गोटीमा चाहिँ यो नम्बरहरू हुने हो। हामीलाई प्राइम नम्बर भनेपछि कुन कुन हुन्छ नि? 2 3 5 हुन्छ कि हुँदैन? क्वेसनले के भनेको छ? प्राइम नम्बर अथवा मल्टिपल अफ 2 भनेको छ। प्राइम नम्बर यो भयो, मल्टिपल अफ 2 निकालौँ न त। मल्टिपल अफ 2 भन्नुको अर्थ चाहिँ तपाईहरूको 2 4 6 भयो। क्वेसनले के भनेको छ? प्राइम नम्बर अथवा मल्टिपल अफ 2 भनेको छ नि त। प्रोबाबिलिटी निकाल्नु पर्यो। प्राइम or multiple of 2 भनेको छ। यो चाहिँ प्राइम र मल्टिपलमा कमन कुन कुन चाहिँ छ नि, I mean कि तपाईहरूको समग्रमा भनौँ न, समग्रमा डिफ्रेन्ट डिफ्रेन्ट भन्नुपर्दा चाहिँ 2 3 4 त्यसपछि 5 र 6 लेख्न पाइन्छ कि पाइँदैन? यो दुईटाको समग्रमा युनियन गर्दाखेरि भनौँ न, युनियन गर्दाखेरि चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ 2 3 4 5 6 लेख्न पाइन्छ। कतिवटा नम्बर छ नि? That is भनेर 5वटा हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हो। त्यही भएर 5वटा लेखे माथि। तलपट्टि भनेको डाइसमा टोटल नम्बर कतिवटा हुन्छ नि? टोटल नम्बर कतिवटा छ डाइसमा? 6वटा छ। त्यही भएर 5/6 भएको। कुन चाहिँ छ? 5/6 चाहिँ तपाईहरूको अप्सन नम्बर डीले दियो। ठिक छ। 48 को कुराकानी बुझ्नुभयो कि नै? अब भनेको 49 मा लागौँ। 49 मा लाग्नु पर्दा चाहिँ के अरे a card drawn randomly from the deck of the 52वटा, what is the probability of getting a spade or a face card भनेको छ। तपाईहरूको चाहिँ टोटल कार्ड भनेको अब तिहार आउन आयो, दसैँ पनि आउन लाग्यो, तास त खेल्नुहुन्छ होला नि, पक्कै पनि तपाईँहरूलाई त थाहा नै छ टोटल कार्ड चाहिँ तपाईँको 52वटा हुन्छ भनेर। जसमध्ये चाहिँ तपाईँहरूको स्पेड भनेको चाहिँ 13वटा हुन्छ र क्वेसनले चाहिँ तपाईँहरूको फेस कार्ड पनि भनेको छ।
फेस कार्ड भनेको चाहिँ जे क्यू के लाई भन्छ। जे पनि चारवटा, क्यू पनि चारवटा, किङ पनि तपाईहरुको चारवटा। टोटलमा कतिवटा भयो? 12वटा भयो कि भएन? भयो नि। ल 12, सरी कहाँको 13 लेखेर भने 12 होला नि, लेख्ने भन्ने बेलामा 12, लेख्ने बेला 13 त लेख्नु भएन। ओके, 12वटा भयो। जेमा पनि चारवटा, क्यूमा पनि चारवटा, किङ पनि चारवटा भयो। जसमध्ये यो चाहिँ तपाईहरुको जे क्यू के चाहिँ तपाईहरुको स्पेडभित्र पर्छ, इन्टरसेक्सन त पर्यो नि त, स्पेडभित्र पर्यो नि त हैन र? चारवटा स्पेड भएको के स्पेडमा 13वटा छ नि त। 13वटा भन्नुको अर्थ चाहिँ तपाईहरुको चाहिँ 2 3 4 5 6 7 8 9 10 हुन्छ। जे क्यू के अनि त्यसपछि एस हुन्छ। यो टोटल भनेको चाहिँ स्पेडको हो के, जसमध्ये चाहिँ तपाईहरुको जे क्यू के यो फेस कार्ड कमन देख्नु भएन र भने 3वटा हो, त्यो भन्न खोजेको के खासमा चाहिँ, ठिक छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ कमन भनेर जुन चाहिँ स्पेड इन्टरसेक्सन चाहिँ फेस कार्ड कतिवटा कमन निकालेको? 3वटा, ठिक छ। अब हामीलाई चाहिँ क्वेसनले के भनेको छ नि, स्पेड अथवा फेस कार्ड भनेको छ, अर भनेको छ। सेम अघिकै प्रोसेसबाट गर्छौँ है। I mean कि तपाईहरुको चाहिँ हामीले चाहिँ फेस कार्ड अर स्पेड भनेर चाहिँ निकाल्नु पर्दा चाहिँ फर्मुला लगाएर सिम्पल भाषामा भन्नुपर्दा ए युनियन बी भनौँ न। ए भनेको फेस कार्ड हो, बी भनेको चाहिँ स्पेड भयो भनौँ न। जुन चाहिँ हाम्रो चाहिँ ए भनेको चाहिँ फेस कार्ड भयो, अनि त्यसपछि भनेको चाहिँ फेस कार्ड भयो, त्यसपछि फर्मुला लगाउँदैछु है, त्यसपछि भनेको स्पेडवाला भयो र हाम्रो चाहिँ इन्टरसेक्सनवाला चाहिँ घटाएको, फेस कार्ड इन्टरसेक्सन स्पेडवाला चाहिँ घटाएको हो। फेस कार्ड कतिवटा छ? तपाईहरुको 12वटा फेस कार्ड भयो, स्पेड चाहिँ तपाईहरु चाहिँ 13वटा भयो। फेरि लेख्ने बेला भन्ने बेलामा 12, लेख्ने बेलामा त 13 पो लेखेको थियो। कमन चाहिँ कतिवटा? 3वटा भयो। जुन चाहिँ कतिवटा भयो? 22वटा भयो। भयो कि भएन? अब हामीले चाहिँ प्रोबाबिलिटी निकाल्न पर्ने छ क्या हो यो, यसको प्रोबाबिलिटी फेस कार्ड अर स्पेडको, अथवा तपाईँहरू स्पेड भनिदिउँ न, ल ठिक नै छ है। फेरि कन्फ्युजन किन नबनाइदिनु, कन्फ्युजन चाहिँ बनाउनु भएन है। क्वेसनले चाहिँ स्पेड जस्तो सुकै भनेको, जस्तो भनेको चाहिँ त्यस्तै लेखिदिउँ है, स्पेड अर फेस कार्ड भनेर मैले लेखेँ ल, ठिक छ। फेरि हजुरहरूले भन्नुहुन्छ दाइ क्वेसनले त अर्कै भनेछ, हजुरले त अर्कै गर्नुभयो, केही प्रब्लम हुँदैन हौ, यताउता त हो नि त। फेस अर के अरे स्पेड अर फेस कार्ड भनेर, ठिक छ। अब भने कति आयो टोटल? 22वटा भयो। टोटल नम्बर अफ कार्ड कतिवटा? 52वटा। काटकुट गर्दाखेरि 11 डिभाइडेड 26 भनेर लेख्न पाइन्छ, मस्तले पाइन्छ। कुन चाहिँमा छ? अप्सन नम्बर डीको भयो। कुराकानी क्लियर छ? ल हेर्नुहोस् त। ल त्यसो हो भने क्वेसन नम्बर 50मा लागौँ। अब चाहिँ क्वेसन नम्बर तपाईँहरूको 50मा कुराकानी गरिदिइहालेँ है। यहाँसम्म बुझ्नु भएको छ कि छैन साथीहरू? पहिला त त्यही भनिदिनुहोस् न त। क्वेसन नम्बर 50मा लागौँ है, कसरी सल्भ गर्नुपर्ने रहेछ भनेर। Let's see न त, किन आत्तिनुहुन्छ र, म छु त। ल क्वेसन नम्बर 15 को लागि है, 50 को लागि, 50 को लागि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ when the height and the distance from the observer of an object are equal to the angle of made by the observer at the top of the object भनेको छ। यसको मतलब चाहिँ के भनेको छ? हाइट र, ल हेर्नुहोस् है फेरि पनि, हाइट र डिस्टेन्स फ्रम the अब्जर्भरबाट चाहिँ इक्वल छ भनेको छ। हाइट र डिस्टेन्स इक्वल छ भनेको एउटा एङ्गल चाहिँ बनाउँछ अरे अब्जर्भरले। ल तपाईँहरू चाहिँ डायग्राम थ्रु नै बुझाइदिन्छु है। मानौँ यो हाइट छ, जति हाइट छ त्यति नै तपाईँहरूको चाहिँ डिस्टेन्स छ अरे। मानौँ तपाईँहरूको अब्जर्भर चाहिँ आँखा बनाइदिए है, मिलाएर बुझौँ है, आँखा हो भनेर। अब्जर्भरले यहाँबाट हेर्दैछ भने यस्तो एङ्गल चाहिँ बनाउँछ अरे, एङ्गल चाहिँ बनाउँछ भनेर चाहिँ मैले लेखेँ। जो जति हाइट छ नि, हाइट भनेर त्यति नै तपाईँहरूको डिस्टेन्स चाहिँ बराबर छ भनेर एङ्गल चाहिँ बनाउँदो रहेछ अरे, एङ्गल चाहिँ बनाउँदो रहेछ। ठिक छ, एङ्गल चाहिँ बनायो है, एङ्गल चाहिँ बनायो। The angle made by the observer at the top of the object, top of the अब्जेक्टको चाहिँ एङ्गल बनाउँदो रहेछ। त्यसो हो भने चाहिँ कति हुँदो रहेछ त निकाल भनेर चाहिँ सोधेको छ। सिम्पली हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ टेन थिटा इक्वल्स टु चाहिँ तपाईँहरूको हाइट र डिस्टेन्स चाहिँ तपाईँहरूको बराबर भएको छ होइन र? सो that मैले चाहिँ हाइटको भ्यालु चाहिँ मैले चाहिँ डिस्टेन्स भनेर लेख्न पाउँछु। त्यही भएर माथि चाहिँ मैले चाहिँ डिस्टेन्स भनेर लेखेँ हाइटको ठाउँमा, डिस्टेन्स चाहिँ तलतिरको चाहिँ सेम एज it is. तल माथि काट्दाखेरि तपाईँहरूको 1 भयो, थिटा इक्वल्स टु चाहिँ टेन इन्भर्स 1 भयो, जुन चाहिँ 1 भनेको 45 डिग्रीले दिन्छ। ठिक छ यहाँसम्म। ल 50 को भनेको 45 degree option number be भयो। अब 51 मा लागौँ न त है। अब भनेको हामी चाहिँ 51 मा लागौँ न त है। क्वेसनले के भनेको छ त, यो वाला कन्डिसन चाहिँ दिएको छ। डिफाइन भनेको f of x equal to x square भनेर चाहिँ डिफाइन गरेको हो। त्यसो हो भने चारवटा मध्ये कुन चाहिँ अप्सन हो भनेको सोधिएको छ। यदि है मैले इक्जाम्पलको लागि एक्सको ठाउँमा मैले चाहिँ -1 राखेँ भने र एक्सको ठाउँमा 1 राखेँ भने एन्सर चाहिँ सेम आउँछ। ल हेर्नुहोस् त, 1 राख्दाखेरि एक्सको ठाउँमा चाहिँ 1 आयो, -1 राख्दाखेरि -1 को एज अ होलको स्क्वायर जुन चाहिँ 1 भयो। जे राख्दाखेरि पनि, I mean कि तपाईँहरूको नेगेटिभ राखे पनि पोजिटिभ राखे पनि तपाईँहरूको चाहिँ सेम आयो, आयो कि आएन? सो हामीले के भन्न पाइन्छ त भन्दाखेरि मेनी टु वान त भन्न पाइयो नि, तर हाम्रो चाहिँ not on to आरमा, किन नेगेटिभ चाहिँ तपाईँको रियल नम्बर हो र तपाईँहरूको रियल नम्बर भनेर that is चाहिँ नेगेटिभ नम्बर त पक्कै पनि रियल नम्बर होइन। रियल नम्बर चाहिँ तपाईँहरूको are not real number त होइन। सो तपाईँहरूको अन टु भयो। सो that answer भनेको हाम्रो चाहिँ के हुन गयो त भन्दाखेरि चाहिँ मेनी टु वान त एउटा भयो है, के अरे सरी अन टु किन इन्टु हो नि त है, मेनी टु वान त भयो है। र तपाईँहरूको रियल नम्बर भन्नुको अर्थ नेगेटिभ नम्बर त होइन, त्यसको कारणले गर्दाखेरि मेनी टु वान इन्टु हुन गयो, जुन चाहिँ अप्सन नम्बर डी को भयो। ठिक छ। ल अब त्यसो हो भने चाहिँ क्वेसन नम्बर 52 मा लागौँ न त, कसरी सल्भ गर्नुपर्ने रहेछ भनेर है। यहाँसम्म बुझिराख्नु भएको छ साथीहरू? बुझ्नु पर्यो है, कन्फ्युजन छ भने चाहिँ सोध्न पाइयो। 52 मा चाहिँ लागौँ कसरी के के गर्नुपर्ने रहेछ भनेर। ल 52 मा चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँहरूको कुन चाहिँ ट्रु छ त भनेर चाहिँ सोधेको छ। यो भनेको त पुरै इन्भर्सको प्रोपर्टी छ है, चारवटा इन्भर्सको प्रोपर्टिज मध्ये कुन चाहिँ मिल्छ त 52 मा चाहिँ। 52 मा भनेपछि चाहिँ तपाईँको इन्भर्सको प्रोपर्टिज भनेको अर्थ चाहिँ जुन चाहिँ तपाईँहरूको एक यो वाला प्रोपर्टिज हुन्छ क्या, बी को इन्भर्स ए को इन्भर्स चाहिँ हुन्छ। यो चाहिँ तपाईँको इन्भर्स सँगसँगै मल्टिप्लिकेसनको कुन चाहिँले दिन्छ त? अप्सन नम्बर बी को चाहिँ मिल्न गयो। यो चाहिँ प्रोपर्टिज नै छ, कण्ठ पार्नै पर्छ है। क्वेसन नम्बर 53 मा लागौँ। क्वेसन नम्बर 53 मा चाहिँ क्वेसन चाहिँ मिस्टेक छ है। 53 को हेर्दाखेरि क्वेसन चाहिँ हजुरहरूको मिस्टेक छ। क्वेसन चाहिँ 1 2 3 7 चाहिँ हुनुपर्ने हो। ठिक छ, क्वेसन चाहिँ मिस्टेक छ है 53 को। भर्दाखेरि यो दुईटा मल्टिप्लाई 1 इन्टु 7 गर्नु पर्यो, 2 इन्टु चाहिँ 3 गर्नु पर्यो, जुन चाहिँ 7 मा चाहिँ 6 घटाउनु पर्यो, जुन चाहिँ 1 भयो। कुन चाहिँ एन्सर दिँदो रहेछ? अप्सन नम्बर डी को भयो।
ठिक छ। क्वेसन नम्बर 54 मा लागौँ। अब चाहिँ 54 मा लाग्दाखेरि क्वेसनले के भनेको छ? तपाईहरुको the equation of the circle भनेर सेन्टर चाहिँ दिएको छ, टचेस एक्स एक्सिस भनेको छ, जुन चाहिँ सेन्टर भनेर -4, 6 भनेर दिएको छ। That is भनेर एच र के को भ्यालु -4, 6 दिएको छ, टचेज के त एक्स एक्सिस भनेर चाहिँ भनेको छ। अब हाम्रो फर्मुला लगाइदिनु, इक्वेसन अफ सर्कलको फर्मुला लगाऊँ, जुन चाहिँ एक्स माइनस एचको होलको स्क्वायर प्लस वाइ माइनस के को चाहिँ होलको square equals to R square भनेर, ठिक छ। तर आर को स्क्वायर चाहिँ कति राख्ने भन्ने, आर को स्क्वायर भनेको एक्स स्क्वायर के अरे एक्स एक्सिस हो। एक्स एक्सिसमा चाहिँ तपाईहरुको चाहिँ कति हुन गयो त? एक्स एक्सिस भनेको छ नि, एक्स एक्सिसमा चाहिँ तपाईहरुको वाइ को भ्यालु होइन र? एक्स एक्सिसमा वाइ को भ्यालु हो कि होइन? वाइ को भ्यालु भनेको अर्थ के भयो? 6 होइन त? त्यही भएर चाहिँ आर को भ्यालु चाहिँ 6 भएको हो, ठिक छ। एक्स को भ्यालु त हामीलाई त थाहा छैन, एच को भ्यालु चाहिँ कति छ? -4 भनेर दिएको छ। वाइ को भ्यालु चाहिँ कति छ? 6 छ। के अरे वाइ को भ्यालु त थाहा छैन हामीलाई, चाहिँ वाइ को भ्यालु त थाहा छैन, के को भ्यालु चाहिँ 6 छ, स्क्वायर भयो। रेडियस जुन चाहिँ आर को भ्यालु चाहिँ यो चाहिँ 6 कसरी भयो नि? एक्स एक्सिस भनेको कारणले गर्दाखेरि वाइ को भ्यालु चाहिँ लेख्ने, यो पोइन्टको वाइ को भ्यालु भन्न खोजेको, अरू केही पनि होइन। सो that तपाईहरुको यो वाला यसरी भयो, वाइ माइनस 6 को एज अ होलको स्क्वायर इक्वल्स टु चाहिँ 36 भयो। फर्मुलामा एप्लाई गर्नुहोस् यो दुईटा, ए प्लस बी को होलको स्क्वायर, अर्को चाहिँ भनेको ए माइनस बी को होलको स्क्वायरको फर्मुलामा, जुन चाहिँ एक्सको स्क्वायर प्लस 8 एक्स प्लस 16 भयो, वाइको स्क्वायर माइनस 6 दुना 12 y plus 36 equal to 36। यो दुईटा त चोइट भयो नि त, x square plus y square plus 8 को एक्स माइनस 12 को why plus 16 equals to 0 कुनसँग मिल्यो त? तपाईहरुको अप्सन नम्बर एसँग मिल्यो त? मिल्यो। अब क्वेसन नम्बर 55 मा लागौँ। 55 मा चाहिँ के भनेको छ क्वेसनले चाहिँ? ल let's see, 55 को लागि है, 55 को लागि चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ limit theta tends to 0 sine theta divide by theta हो। यो वाला क्वेसन चाहिँ खासमा चाहिँ क्वेसन पनि बिगारेको छ। यो भनेको तपाईहरु चाहिँ 1 आउँछ है, फर्मुला नै छ, ठिक छ, जुन चाहिँ तपाईहरुको अप्सन नम्बर बी को भयो। अब क्वेसन नम्बर 56 मा लागौँ। 56 को लागि के भनेको छ? पोजिटिभ 90 डिग्रीमा चाहिँ तपाईहरुको रोटेसन गर्नु पर्यो भनेको छ। 90 डिग्रीमा, पोजिटिभ 90 डिग्रीमा रोटेट गर्दाखेरि यो वाला चाहिँ हुँदो रहेछ। यो चाहिँ तपाईहरुको फर्मुला छ है, जुन चाहिँ तपाईहरुको अप्सन नम्बर ए को भयो। कुराकानी क्लियर छ? ल तपाईहरुको फर्स्ट वान पार्ट चाहिँ मैले चाहिँ 56 सम्म चाहिँ गरिदिएँ। नेक्स्ट वान पार्टको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। See in the next one video है त साथीहरू।